तपाईँ नेत्रावती गाउँपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ। यो कोरोना भाइरसको सन्तास फैलिएपछि अब नेत्रावती गाउँपालिकाले सुरुदेखि अहिलेसम्म गरेका गतिविधिहरू चाहिँ के के छन् त?
हुन्छ, यहाँलाई धन्यवाद। नेत्रावती डबजोङ गाउँपालिकामा मिति 2076 साल चैत्र 9 गते नै हाम्रो गाउँपालिकाको विपद व्यवस्थापन समितिको बैठक बस्यो र उक्त बैठक बसेर यो कोरोना भाइरस कोभिड-19 को बारेमा व्यापक छलफल हामीले गऱ्यौँ र नेपाल सरकारले 2076 साल चैत्र 11 गतेदेखि लकडाउन नेपाल अधिराज्यभरिलाई जुन लकडाउन गर्यो त्यही सिलसिलामा नेत्रावती गाउँपालिकाभित्र पनि यो लकडाउनको अवस्था सिर्जना भयो र यो लकडाउनको अवस्था सिर्जना भइसकेपछि हामीले सबै वडाहरूबाट विपन्न परिवारहरूको लागत सङ्कलन गऱ्यौँ र त्यो लागत सङ्कलन गरिसकेपछि हामीले चैतको 15, 16 र 17 3 दिनसम्म हामीले राहत वितरण गऱ्यौँ। वडा नम्बर 1मा 75 जना, वडा नम्बर 2मा 74 जना, वडा नम्बर 3मा 34 जना, वडा नम्बर 4मा 75 जना र वडा नम्बर 5मा 46 जना गरेर लगभग हामीले 295 300 घरधुरीलाई चाहिँ राहत वितरण गऱ्यौँ। 5 जनाभन्दा बढीको परिवार भएकोलाई 25 केजीको दरले र 5 जनाभन्दा कम परिवार हुनेलाई 15 केजीको दरले हामीले राहत वितरण गऱ्यौँ। र हामीले स्वास्थ्य कर्मीहरूको लागि सुरुमै झन्डै 12-13 गते नै हामी कहाँ जम्मा 7वटा स्वास्थ्य संस्थाहरू रहेको छ। 3वटा स्वास्थ्य चौकी, 3वटा नेपाल सरकारबाट स्वीकृत प्राप्त सामुदायिक स्वास्थ्य इकाइ र एउटा गाउँपालिकाले स्थापना गरेको सामुदायिक स्वास्थ्य इकाइ गरेर जम्मा 7वटा स्वास्थ्य संस्थाहरू रहेको छ। यो 7वटै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूको लागि पहिलो घेरामा काम गर्ने कर्मचारीको लागि भनेर हामीले 7वटा पिपी सेट तुरुन्तै उपलब्ध गरायौँ र अहिले हामी कहाँ झन्डै 40वटा पिपी सेट हामीसँग रहेको छ र हामीसँग अहिले झन्डै 8-10 सेट पिपी सेट चाहिँ नि मौजात हामीले राखेका छौँ। प्रहरी चौकीलाई, एम्बुलेन्स चालकलाई समेत हामीले पिपी सेटको व्यवस्थापन गरेका छौँ र हाम्रो गाउँपालिकाभरिमा जम्मा 2वटा स्थानमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। नारायणदेवी आधारभूत विद्यालयमा र कन्यादेवी आधारभूत विद्यालयमा हामीले क्वारेन्टाइन बनायौँ र नारायणदेवी आधारभूत विद्यालयमा बर्दिया, सुर्खेत, कालीकोटका 10 जना कामदारहरू यही गजुरी गाउँपालिकाबाटै त्यहाँ काम गर्न आउनु भएको थियो र उहाँहरूलाई हामीले चाहिँ झन्डै 18-19 दिन क्वारेन्टाइनमा राख्यौँ र उहाँहरू चाहिँ हिँडेरै मलेखुसम्म जानुभयो र मलेखुबाट जुन हाइवेको गाडीमा चढेर उहाँहरू चाहिँ आफ्नो घरमा पुगिसकेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र भारतबाट आएका 20 जना मानिसलाई हामीले कन्यादेवी आबीको क्वारेन्टाइनमा सबै गाउँपालिकाले नै खर्च बेहोरेर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी समेतको व्यवस्थापन गरेर हामीले त्यहाँ राख्यौँ र त्यहाँ 14 दिन क्वारेन्टाइनमा उहाँहरू बसिसकेपछि फेरि उहाँहरू आफ्नो घरमा होम क्वारेन्टाइनमा जानुभएको छ। र हामीले सबै साबिकको 3वटा जुन गाविस मार्पाक, स्यामजुङ, कटुन्जे तिनै ठाउँमा क्वारेन्टाइनको लागि हामीले स्थलहरू निर्माण गरेका छौँ। मार्पाकमा हाम्रो 10वटा बेडको व्यवस्था छ र स्यामजुङमा 10वटा बेड र 30वटा बेड चाहिँ कटुन्जेको कन्यादेवीमा हामीले व्यवस्थापन गरेर अहिले पनि हामी त्यो तयारी अवस्थामा छौँ। र हाम्रो गाउँपालिकाको 4जना भाइहरू सुनौलीदेखि नै झन्डै 68 घन्टा हिँडेर धादिङको क्वारेन्टाइनमा उहाँहरू आउनुभयो र बेलुका चाहिँ झन्डै रातको 9 बजीतिर उहाँहरू आउनुभयो र उहाँहरूले चाहिँ फोन गर्नुभयो र मैले चाहिँ त्यो सहजीकरण गरेर यहाँ नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा उहाँहरू 14 दिन बस्नुभयो र 14 दिन पछाडि उहाँहरू पनि फेरि यहाँबाट डिस्चार्ज भएर आफ्नो ठाउँमा जानुभएको छ। र अहिले पनि नेत्रावती डबजोङ गाउँपालिकाको जुन एकजना शुक्रराज ट्रपिकल अस्पतालबाट डिस्चार्ज भएको, हिजो मात्रै डिस्चार्ज भएको एकजना भाइ हुनुहुन्छ। उहाँ पनि अहिले फेरि आफ्नो घरमा जानलाई अलिकति उहाँले आफैले इच्छा व्यक्त गर्नु भएन। केही समयको लागि म अझै पनि क्वारेन्टाइनमै बस्न पाए हुन्थ्यो भन्ने इच्छा जाहेर गरेको कारणले उहाँलाई अहिले फेरि पुनः हामीले यहीँ धादिङमै रहेको क्वारेन्टाइनमा उहाँलाई आवश्यक सामग्रीसहित, चाहिने सामग्रीसहित उहाँलाई चाहिँ यहीँ क्वारेन्टाइनमा बस्नको लागि हामीले अनुरोध गरेका छौँ र नीलकण्ठ नगरपालिकाको मेयर साहबसँग र अरू सबै मान्छेसँग समन्वय गरेर धादिङ जिल्ला अस्पतालका अध्यक्षले चाहिँ जहाँ उहाँलाई चाहिँ हिजो लिएर आउनुभयो र अहिले उहाँलाई चाहिँ त्यो क्वारेन्टाइनमा आज भर्खरै थप सामग्रीहरू समेतको व्यवस्था गरेर आएको हो। यसले गर्दा अहिले हाम्रो 3वटा स्थानमा हामीले हेल्थ डेस्कको व्यवस्था चैतको 11 गतेदेखि नै गरेका थियौँ। हामीले चाहिँ कटुन्जे को टोड्के भन्ज्याङमा र किन्ताङ फेदीमा र भर्याङ बुरुङमा 3 ठाउँमा अहिले हाम्रो हेल्थ डेस्क छ। यो 3वटा हेल्थ डेस्कबाट हामीले आवत जावत गर्ने मानिसहरूको स्वास्थ्य जाँच गरिराखेका छौँ र उहाँहरूलाई के कस्तो भइराखेको छ र कहाँ जान लाग्ने हो, कुन ठाउँबाट आउनुभएको हो भन्ने खालको सबै खालको चाहिँ रेकर्ड हामीले राखेका छौँ। तिनैवटा हेल्थ डेस्कमा हाम्रो स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहितको टोली हाम्रो त्यो हेल्थ डेस्कमा छ र सातैवटा स्वास्थ्य संस्थाहरूलाई हामीले 24 घन्टा खुला राखेका छौँ र कुनै पनि बिरामी आउँदा बिरामीलाई सजिलो ढङ्गले सेवा सुविधा लिनको लागि हामीले चाहिँ सबै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राखेका छौँ। आवश्यक पर्ने सबै औषधिहरू सबै स्वास्थ्य संस्थाहरूमा हाम्रो व्यवस्थापन गरेर हामीले राखेका छौँ। लगभग झन्डै 3300 भन्दा बढी घरधुरीमा हामीले सोडियम क्लोराइड छर्किने काम गऱ्यौँ र सबै वडा अध्यक्षहरूलाई हामीले चाहिँ जिम्मा दिएर सबै वडा अध्यक्षहरू मिलेर उहाँहरूले चाहिँ त्यो सबैको घर आँगनमा सोडियम क्लोराइड छर्किने काम पनि हामीले गरिसकेका छौँ। पहिलो चरणको राहत वितरण भइसकेको छ र यसरी चाहिँ हामीले स्वास्थ्यमा यो अहिलेको लकडाउनको अवधिभित्र कामहरू निरन्तर रूपमा गरिराखेका छौँ र अहिले प्रत्येक वडामा 7-7 जनाको जुन स्वयंसेवक टोली वडा अध्यक्षको अध्यक्षतामा 7 जनाको स्वयंसेवक टोली गठन भएको छ र त्यो टोलीले अहिले थप आउने व्यक्तिहरूको चाहिँ जुन डाटा सङ्कलन गर्ने काम भइरहेको छ र त्यसकै आधारमा गर्छौँ। र हाम्रो गाउँपालिकामा अहिले हामीलाई जानकारी भएसम्म जम्मा 74 जना मानिस भारत लगायत तेस्रो मुलुकबाट आएको तथ्याङ्क हामीसँग छ। त्यसमध्ये हामीले अहिलेसम्म 39 जना मान्छेको आरडिटी परीक्षण गऱ्यौँ र यो आरडिटी परीक्षण गर्दाखेरि त्यसमा एकजना मानिसको चाहिँ आरडिटीमा अलिकति इनभ्यालिड आयो र त्यो इनभ्यालिड आइसकेपछि हामीले उहाँको ट्राभल हिस्ट्री सोध्यौँ। उहाँ अफगानिस्तानदेखि इन्डिया हुँदै आएको कारणले हामीले उहाँको श्रीमान श्रीमती दुवैजनालाई चैतको 29 गते सिधै टेकु अस्पताल लग्यौँ र टेकु अस्पताल गइसकेपछि उहाँहरूको स्वाब परीक्षण भयो र स्वाब परीक्षण भएपछि 4 दिनसम्म लागेर उहाँको स्वाब परीक्षणको रिपोर्ट आयो र त्यो रिपोर्ट श्रीमान श्रीमती दुवैको रिपोर्ट नेगेटिभ आइसकेपछि हाम्रै गाउँपालिकाको एम्बुलेन्सले उहाँसम्म पुर्याइएको थियो र फेरि हाम्रै गाउँपालिकाको एम्बुलेन्स गएर उहाँलाई आफ्नै घरसम्म ल्याएर हामीले छोड्यौँ। यस्तो हिसाबले गाउँपालिकाले स्वास्थ्य सम्बन्धी कामहरू गरिराखेको छ र आगामी दिनमा पनि यो काम चाहिँ निरन्तर रूपमा गर्नको लागि हामीहरू तयारी छौँ।